आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आत्मिक मार्गहरू पहिलो भाग। जयमसी। आज शुक्रबार जुन 26 तारिक असार 12 गते। आजको बाइबल लेखन र भजन संग्रह 119 को 5 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तपाईंका विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। आत्मिक मार्ग भनेको तपाईले सबैभन्दा स्वाभाविक रूपमा परमेश्वरको उपस्थिति महसुस गर्ने र आत्मिक वृद्धि अनुभव गर्ने तरिकासँग सम्बन्धित छ। हामी सबैसँग कम्तीमा एउटा मार्ग छ जुन हाम्रो लागि सबैभन्दा सजिलो लाग्छ अनि तपाईको आत्मिक मार्ग पहिचान गर्नु र अँगाल्नुमा ठूलो स्वतन्त्रता छ। यसको अर्थ तपाई त्यस तरिकाले परमेश्वरसँग सम्बन्धमा रहन ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। अबका केही दिनका लागि विभिन्न फरक आत्मिक मार्गहरू हेरौँ अनि तपाईको मार्ग कुन हो बुझौँ। पहिले बौद्धिक मार्गको जाँच गरौँ। जब तपाई यस मार्गमा हुनुहुन्छ, तपाई उहाँको बारेमा थप जान्दै गर्दा परमेश्वरको नजिक आउनुहुन्छ। तपाईलाई धर्मशास्त्र अध्ययन गर्न मनपर्छ। जब तपाई चर्च जानुहुन्छ, तपाई प्राय वचन प्रचार सुरु नभएसम्म सांगीतिक उपासनाको अवधिमा घरिघरि समय हेरिरहनुहुन्छ। संकट वा आत्मिक चुनौतीको सामना गर्दा तपाई विश्लेषणात्मक समस्या समाधान गर्ने शैलीमा जानुहुन्छ। तपाई येशूका यी वचनसँग सहमत हुनुहुन्छ जब उहाँले भन्नुभयो, तैंले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा मनले प्रेम गर्। यो कुरा तपाईले लुकाको पुस्तक 10 अध्यायको 27 पदमा हेर्न सक्नुहुन्छ। यस मार्गको जोखिम भनेको चाहिँ दिमागमा त परमेश्वरको वचन प्रशस्त हुन्छ, तर हृदयमा चाहिँ रित्तो रहन सम्भव छ। डालस विलार्डले टिप्पणी गरेका छन् कि सही हुनु र यसबाट कसैलाई चोट नपुर्याउनु अत्यन्तै कठिन छ। त्यसैकारण पावलले लेखेका छन्, ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। यो कुरा तपाईले पहिलो कोरिन्थीको पुस्तक 8 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। The new living ट्रान्सलेसनले यसरी बताएको छ, ज्ञानले हामीलाई महत्त्वपूर्ण महसुस गराउँछ तर प्रेमले नै चर्चलाई बलियो बनाउँछ। हामी उत्तरहरू थाहा भएको दावी गर्ने कसैलाई वास्तवमा धेरै कुरा थाहा हुँदैन, तर परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई परमेश्वरले चिन्नुहुन्छ। यो कुरा तपाईले पहिलो कोरिन्थीको पुस्तक 8 अध्यायको 1 देखि 3 पदसम्म हेर्न सक्नुहुन्छ। त्यसैले ज्ञानमा तपाईको बुद्धिलाई नम्रता र प्रेममा तपाईको बुद्धिले सन्तुलित बनाएको छ भन्ने सुनिश्चित गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।